घन्टा 45 मिनट नै भयो होला। अब उसले अब कतिसम्म टिक्छ थाहा छैन है यो पावर ब्याकअपले।
हुन्छ भन्ते, जति हुन्छ गरौँ।
हस्। ल, त्यसो भए मैले सुरु गर्छु है उपासक।
हजुर भन्ते।
ल, सुरुमा चाहिँ हामी सधैँ जस्तै पहिला सुरुमा भगवान बुद्धलाई वन्दना गरौँ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। साधु, साधु। अस्ति
भन्ते, वन्दना।
हजुर, ल, साधु,
अस्तिको एउटा सोद्धा हुन्छ है?
हजुर, उपासिका, ल, हस्।
हजुर। यो अस्ति चार वैसारठा भनेको के होला?
त्यो वैसारठा भन्ने ज्ञान छ।
हजुर।
त्यो ज्ञान चाहिँ म हेरिदिन्छु है अहिले एकछिनपछि।
10 बल 4,
10 बला भनेको तपाईँले, 10 बला भनेको चाहिँ तपाईँले उसमा पनि, 6 क्लासमा पनि पढ्नु, 6 क्लासको किताबमा देखेको थिएँ होइन मैले, 10 बला भनेर। अनि अहिले तपाईँले भनेको यो चतुर्वैसारथता ज्ञान भन्छ होइन?
हजुर।
अब त्यसको डाइरेक्ट अर्थ चाहिँ के भनेको भन्दाखेरि अब निडर, अब यसलाई अझै भन्ने हो भने के लाग्छ भन्दाखेरि सिंह भनौँ न होइन, बाघ र सिंह जस्तो, सिंहलाई जस्तो अब एउटा निडर मन भएको व्यक्तिलाई भन्छन्। त्यो ज्ञान चाहिँ म अहिले एकछिनपछि बताउँछु। पहिला मैले अस्ति छुट्याएको थिएँ नि त्यो बुद्ध चक्षुणा।
हजुर।
त्यसलाई म अलिकति बताइदिन्छु, फेरि छुट्टिन्छ कि भनेर। यो बुद्ध चक्षुणा भनेको छ।
हजुर।
त्यो म पहिला तपाईँहरूलाई यो बुद्ध चक्षुणा भन्ने यो अस्ति पढेको पाठबाट म पछि भन्छु भनेर हिजो कि होला, अस्ति होला, हामीले भन्न पाएको थिएन। अनि त्यसलाई म तपाईँहरूलाई एकछिन बताइदिन्छु। अनि बताइसकेपछि अनि समय हेरेर अनि भयो भने भयो, भएन भने अर्को पटक भन्छु नि फेरि है उपासिका। म याद गरिराख्छु। भयो, आज भयो भने भयो, आज भएन भने अब अर्को पटक फेरि भन्छु।
ए, हुन्छ, हुन्छ भन्ते।
आज चाहिँ यो म यसलाई यो उ गरिराखिदिन्छु, के अरे, एउटा चिन्ह लगाइराखिदिन्छु। सच दुवै सरच। ल, यति भएपछि पछि हेर्दै थाहा हुन्छ।
ए, ल, हुन्छ, हस्।
ल, यो बुद्ध चक्षुणा भनेर छ है, यसलाई चाहिँ मैले नेपालीमा यसरी यसको अर्थ यसरी लेखेको छ है। देख्दिनँ होला, म अलिकति जुम गरिदिन्छु। बुद्ध चक्षुणा, अब हामीले अस्ति पढ्दाखेरि चाहिँ बुद्ध चक्षुले, चक्षुद्वारा लोकं लोकलाई, होइन, लोकलाई वलोकेत्वा अवलोकन गरेर अथवा हेरेर ब्रह्मुनो, ब्रह्माजीको, भनौँ न, स्वयम्भूति ब्रह्मको अज्झेसनं बिन्तीलाई अधिवासेत्वा, अधिवासेत्वा स्वीकार गरेर भनेर पढेको थियौँ। अब बुद्ध चक्षुणा, बुद्ध चक्षुद्वारा लोकलाई हेर्नुभएको भनेर भनेको छ। अब बुद्ध चक्षुको अर्थ चाहिँ के रहेछ भन्दाखेरि, यहाँ चाहिँ प्राणीहरूको स्वभाव, परिपक्वता र उनीहरूको चाहना इच्छालाई पूर्ण रूपमा देख्न सक्ने अथवा बुझ्न सक्ने भगवान बुद्धको विशेष ज्ञानलाई के भन्छ? बुद्ध चक्षुणा भन्छ है। बुद्ध चक्षुणा लोकं अवलोकेत्वा भन्छ। हामीले त्यो धर्मपद कथाहरूमा, तपाईँहरूले पहिला यो तल तलको, होइन, तहहरू पढ्दै आउँदाखेरि धर्मपद अट्ठकथाहरू पढेर आउनुभएको छ पक्कै पनि। त्यहाँनिर भगवान बुद्धले बिहानै सबेरै यो लोकलाई आफ्नो ज्ञान फिन्जाएर हेर्नुभएको, बुद्ध चक्षुणा, बुद्ध चक्षुद्वारा हेर्नुभएको भन्ने। अब आज कसलाई मैले धर्म सुनाउने होला, आज कसले धर्मबोध गर्न सक्छ होला भनेर उहाँले हेर्नुहुन्छ, होइन, हेर्नुहुन्थ्यो भनेर हामीले, तपाईँहरूले त्यहाँ पढेर आउनुभएको थियो होला। त्यो सुरुमा चक्षुबाल स्थविरको कथा, त्यसपछि मठ कुण्डल, होइन, कुण्डलीको कथा, त्यस्तै काला यक्षिणीको कथाहरू, अनि तिस्सा भनेर अरू अरू कथाहरूमा पनि तपाईँले पहिला त्यो कथाहरू पढेर पढ्दाखेरि तपाईँहरूले अलिअलि तपाईँहरूलाई याद पनि छ होला। यो बुद्ध चक्षुना हेर्नु अनि बुद्ध चक्षुबाट कसरी हेर्दो रहेछ भन्दाखेरि के के, अब बुद्ध चक्षुना भनेको चक्षु, यो त आँखा हो, हामीले यो त बुझे। अनि बुद्धको आँखा कस्तो हो भन्दाखेरि, अनि कसरी हेर्दो रहेछ भन्दाखेरि त्यसरी प्राणीहरूको स्वभाव, परिपक्वता, उसको पारमिता परिपक्व भएको छ कि छैन, होइन? अनि यिनको स्वभाव के छ, यसले अब यसलाई मैले गएर बताएँ भने यिनले बुझ्छ कि बुझ्दैनन्। जस्तै अब परिपक्वताको कुरा गर्ने हो भने पारमिता परिपक्वता भएको छ कि छैन भनेर हेर्नुहुन्छ, होइन? अनि त्यसपछि अब स्वभाव, यिनको स्वभाव के छ, यो बेलामा मैले उसलाई गएर धर्मदेशना दिएर उसले बुझ्छ त भन्ने कुरा। जस्तै हाम्रो यो उस एउटा कथामा छ, नागिद्दा भन्ने भन्दै हुनुहुन्छ, होइन? भगवान् बुद्धको सेवक हुनुहुन्थ्यो। अनि त्यो बेलामा एक ठाउँ चाहिँ, एउटा ठाउँ चाहिँ एकदम चर्चित ठाउँ, त्यहाँ गएपछि जो त्यहाँ गएर ध्यान साधना गर्यो भने जो भिक्षुले पनि ज्ञान प्राप्त गर्न सक्ने। अनि उहाँलाई पनि त्यहाँ जाने एकदम इच्छा भयो, होइन? इच्छा भयो। अनि भगवान् बुद्धले अब भगवान् बुद्धले नजाऊ भन्दा पनि नमान्ने, होइन? त्यस्तो हुन्छ। कुन चाहिँ परिपक्वता नभएको, अनि परिपक्वता नभएपछि केही पनि गर्न नसक्ने। जस्तै अब हाम्रो यो भगवान् बुद्धसँगै यो महावीर निष्क्रमण जाँदाखेरि सँगै जाने छन्ना, होइन, सारथी। भगवान् बुद्ध हुँदाखेरि उसले ज्ञान पाउनु भएन। भगवान् बुद्धले पनि थाहा छ यिनको ज्ञान परिपक्वता भएको छैन, यिनमा यो म म भन्ने यो अहन्त छ, अहं त छ, यो अभिमानले गर्दा अहिले यिनलाई मैले जति धर्मदेशना दिए पनि, जति सुनाए पनि यिनले ज्ञान पाउन सक्दैनन्। जब म परिनिर्वाण भएर गइसकेपछि अनि त्यो बेलामा अब सहाराविहीन हुनेछ। सङ्घले उसलाई ब्रह्मदण्ड दिएर, सङ्घले उसलाई ब्रह्मदण्ड भन्ने यो सजाय दिएपछि ऊ सहाराविहीन हुन्छ। सहाराविहीन हुँदाखेरि बल्ल उसले आफ्नो अभिमानहरूलाई छाडेर, छोडेर त्यागेपछि बल्ल उसले ज्ञान पाउनुहुनेछ भनेर उहाँले देख्नुभयो। त्यसपछि भगवान् बुद्धले उहाँ जीवित हुँदाखेरि आफ्नो त्यो पूर्व सारथी, होइन, छन्नलाई कहिले पनि उहाँले धर्मदेशना दिनु भएन। सम्झाउनु त हुन्थ्यो, तिमीले यसरी नभन, सारीपुत्र मोग्गलानहरूलाई यसरी नभन, उहाँहरू भनेको धेरै उपकार भएको व्यक्ति हो भनेर मात्रै सम्झाउनुहुन्थ्यो। तर पनि उहाँ भगवान् बुद्धले उहाँलाई ज्ञानको कुराहरू चाहिँ, ज्ञान लाभ गर्ने कुराहरू चाहिँ कहिले पनि गर्नु भएन। किनभने थाहा छ भगवान् बुद्धलाई यिनको पारमिता परिपक्वता भएको छैन भनेर। र यो बुद्ध चक्षु भनेको चाहिँ त्यो त्यस्तो खालको ज्ञान हो है। त्यो चाहिँ बुद्ध भगवान्हरूमा मात्रै हुने विशेष ज्ञान रे। अब चक्षु चाहिँ अस्ति पनि मैले भनेको पाँचवटा छ भनेर अस्ति पनि मैले तपाईँहरूलाई भनेको थिएँ। मैले माथि अलिकति नोट गरेर राखेको छ, हेर्नु होला, यही माथि यहाँ। नोट गरेर राखेको छ। कता छ? यहाँ बुझ्न सक्ने ज्ञान यहाँ आएर चाहिँ हुन्छ है, यहाँ यो पनि होइन। ए, यहाँ रहेछ, यो पाँचवटा है चक्षु भनेर मैले अघि भर्खर नोट गरेको थिएँ। यसलाई म जुम गरेर देखाउँछु तपाईँहरूलाई। सायद पढ्नु पनि पढ्नु भएको पनि होला तपाईँहरूले पहिला पनि, कहाँ कहाँ पढ्नु भएको पनि होला। यहाँ बुद्ध चक्षु, धम्म चक्षु, समन्त चक्षु, अनि दिव्य चक्षु र पञ्च चक्षु भनेर पाँचवटा छ। बुद्ध चक्षु, अनि धम्म चक्षु, अनि समन्त चक्षु, अनि दिव्य चक्षु र पञ्च चक्षु भनेर यसरी चक्षु पाँच प्रकारका छन्। अब बुद्ध चक्षु भनेको चाहिँ अघि नै मैले तपाईँहरूलाई भनिसकेँ। बुद्ध चक्षुको अन्दरमा चाहिँ अस्ति पनि मैले तपाईँलाई झलक्कै भनेको थिएँ, यो इन्द्रिय परोपरियति ज्ञान र आशयानुशय ज्ञानलाई बुद्ध चक्षु भनेर भन्छन्।
इन्द्रिय परिपत्ति प्राणीहरूको पाँच इन्द्रियको परिपक्वताको अवस्थाले छुट्याउने ज्ञान। अनि अर्को आशयानुशय ज्ञान भनेको चाहिँ अघि प्राणीहरूको स्वभाव, इच्छा, उनीहरूमा भइरहेको, उत्पन्न भइरहेको चित्त विधिहरू, अहिले के चित्त भइरहेको छ, लोभ चित्त छ कि दोष चित्त भइरहेको छ कि कुशल चित्त भइरहेको छ कि अकुशल चित्त भइरहेको छ भनेर यसरी चित्तको विधिहरूलाई, चित्त प्रणालीहरूलाई बुझ्न सक्ने, थाहा पाउन सक्ने ज्ञान चाहिँ अब आशयानुशय, क्लेशहरू भइरहेको कुराहरू, अहिले उसको मन नम्रता छ कि कस्तो छ भनेर ती सबै कुराहरू देख्न सक्ने ज्ञान चाहिँ आशयानुशय ज्ञान। आश्रय भनेको चाहिँ आशय अनुशय ज्ञान, त्यो ज्ञान हो। अनि इन्द्रिय परोपति ज्ञानलाई यो बुद्ध चक्षुना भनेर भन्छ भने। अब धम्मचक्षु भनेको चाहिँ तपाईँहरूले पढ्नुभएको छ होला, यो धर्मचक्रतिर पनि छ। धर्मचक्रको अन्तिम अन्तिमतिर, धर्मचक्र प्रवर्तन सूत्रको अन्तिम अन्तिमतिर के छ भन्दाखेरि, इमस्मिञ्च पन वैयाकरणस्मिं भञ्जमाने आयस्मतो कौण्डन्यस्स विरजं वीतमलं धम्मचक्खुं उदपादि भनेर छ। त्यहाँदेखि यो धम्मचक्षु भनेको चाहिँ केलाई भनेको भन्दाखेरि यो मार्गफललाई अवबोध गरी, बोध गरी निर्वाणलाई अनुभूति गर्ने ज्ञान भन्नाले सोतापन्न है, सोतापन्न, सोतापत्ति मार्गफल ज्ञानलाई प्राप्त भएको अवस्थालाई धम्मचक्षु उत्पन्न भयो भनेर यसरी भन्ने गर्छ। त्यही यो जुन पञ्चवर्गीयहरूको यो धर्मचक्र प्रवर्तन सूत्रमा पनि त्यही छ। धम्मचक्षुं उदपादि, धर्मचक्षु उत्पन्न भयो रे, सोतापन्न भयो भनेर भनेको छ। त्यसै गरी अर्को पञ्चवर्गीय पछि यश कुमार आउँछ। यश कुमारको कहानीमा पनि त्यही छ, धम्मचक्षु उत्पन्न भयो भनेर। त्यसपछि यश कुमारको बुवा, उहाँको आमा, त्यसरी सबै जो जो व्यक्तिले चतुरार्य सत्यलाई यथार्थ रूपमा बोध गर्नुहुन्छ अथवा सोतापत्ति मार्गफललाई ज्ञान, सोतापत्ति मार्गफल ज्ञानलाई उसले साक्षात्कार गरेको हुन्छ, त्यो अवस्थालाई धम्मचक्षु उदपादि, धर्मचक्षु उत्पन्न भयो भनेर धेरै जस्तो प्रयोग गरिन्छ। हुन त कुनै ठाउँमा यो तल्लो तहको तीनवटा मार्गहरूलाई पनि धम्मचक्षु भनेर पनि भनिएको छ। तर धेरै जसो चाहिँ यो धम्मचक्षु चाहिँ यो मार्गफल ज्ञानलाई प्राप्त गरेको अवस्थालाई धम्मचक्षु उदपादि, हैन, धर्मचक्षु उत्पन्न भयो भनेर भन्छन्। र यो धम्मचक्षु भनेको चाहिँ त्यस्तो हो भन्न खोजेको है। मार्गफल ज्ञानलाई साक्षात्कार गरेको अथवा प्राप्त गरेको अवस्थालाई धम्मचक्षु भनेर भन्छौँ त, त्यसको अर्थ चाहिँ। अब समन्त चक्षु चाहिँ भूत भविष्य वर्तमान सबै नै कुनै पनि बाँकी नरहिकन सम्पूर्ण कुरालाई बुझेको, जानेको ज्ञान। अब अझै हामीले भन्यो भने यो सर्वज्ञता ज्ञान, हैन, सब्बञ्ञुता ज्ञान भनेर हामीले पालीमा भन्छौँ। र हाम्रो यहाँ भगवान् बुद्धले पनि यो ज्ञान पाउँदाखेरि तेस्रो याममा सर्वज्ञता ज्ञान प्राप्त गर्नुभएको थियो, सर्वज्ञता ज्ञान प्राप्त गर्नुभएको थियो। त्यो सर्वज्ञता ज्ञानलाई चाहिँ यो समन्त चक्षु भन्छ। समन्त चक्षु भन्यो भने चाहिँ यो सर्वज्ञ अथवा सर्वज्ञता ज्ञानलाई भनेको रहेछ भनेर हामीले बुझ्नुपर्छ। अब दिव्य चक्षु चाहिँ लगभग तपाईँहरूले बुझ्नुहुन्छ होला दिव्य चक्षुको अर्थ त। त्यही के भन्छ, दिव्य चक्षुको अर्थ चाहिँ अब देवताहरूको आँखा झैँ रे, है, देवताहरूको आँखा झैँ पहाडको ठुला ठुला पहाडहरूलाई पनि छेडेर पहाडको वारिपारिलाई देख्न सक्ने, जस्तोसुकै ठाउँमा भए तापनि, जस्तोसुकै ठाउँमा रहे तापनि देख्न सक्ने, हेर्न सक्ने त्यस्तो खालको ज्ञानलाई दिव्य चक्षु ज्ञान, देवताहरूको जस्तै आँखा, देवताहरू जस्तै देख्न सक्ने, त्यस्तो ज्ञानलाई दिव्य चक्षु ज्ञान भनेर भनिन्छ। अब पञ्ञा चक्षु ज्ञान भनेछ, त्यो चाहिँ अब जुन अघि हामीले भगवान् बुद्धले ज्ञान प्राप्त गर्दाखेरि मज्झिम याममा पच्चयाकार ज्ञान भनेर भन्छौँ, कारण कार्यलाई बुझ्नेको, यथार्थ रूपमा बुझेको अथवा प्रतीत्यसमुत्पाद ज्ञान, अभिधर्म ज्ञान जस्ता ज्ञानलाई चाहिँ यो धम्मचक्षु, पञ्ञाचक्षु भनेर भन्छ। यो चाहिँ पञ्ञा चाहिँ अलिकति प्रज्ञासँग जोडिएको छ। प्रज्ञासँग जोडिएको हुँदाखेरि पञ्ञाचक्षु रे। पञ्ञाचक्षु भनेको चाहिँ अब कारण कार्यलाई राम्रोसँग जान्ने अथवा बुझ्ने ज्ञान रे। प्रज्ञाचक्षु, कार्य र कारण अभिधर्मलाई विश्लेषण गरी छुट्याउन सक्ने बुद्धिमत्ता वा प्रज्ञा आँखा अरे, प्रज्ञाको आँखा भन्छौँ। अब त्यही तपाईँ हामीको यो सम्बन्ध चक्षु चाहिँ अघि नै मैले भनिहालेँ, सर्वज्ञता ज्ञान, भूत भविष्य वर्तमान सबै कुरा सबैलाई थाहा पाउन सक्ने, सबैलाई बुझ्न सक्ने, सबै कुरो जान्न सक्ने, बुझ्नुपर्ने, जान्नुपर्ने, सिक्नुपर्ने केही पनि बाँकी नरहिकन जानेको ज्ञान, त्यसलाई सम्बन्ध चक्षु भन्छ। त्यो चाहिँ सर्वज्ञ ज्ञान हो। अब अर्को दिव्य चक्षुलाई भनिहालेँ। अनि धम्म, त्यसपछि धम्मचक्षु, सम्बन्ध, दिव्य चक्षु, एउटा छुट्टी छ कि बुद्ध, धम्म, सम्बन्ध, दिव्य, पाँचवटा नै हो। यो पाँचवटा ज्ञानलाई चाहिँ यो चक्षु भनौँ न, ज्ञानसँग जोडिएको चक्षु अथवा आँखा चाहिँ यसरी यो पाँचवटा छ। हाम्रो यो त्रिपिटकहरूमा कहिले कहिले बुद्ध चक्षु, बुद्ध चक्षुना भनेर आउँछ, कहिले कहिले धम्म चक्षुना भनेर आउँछ, कहिले कहिले सम्बन्ध चक्षुना भनेर आउँछ, कहिले कहिले दिव्य चक्षुना भनेर देखाउँछ, कहिले कहिले पञ्ञा चक्षुना भनेर यसरी यी कुराहरू यो त्रिपिटक पालीहरूमा हामीले देख्न पाइन्छौँ। त्यसरी देख्दाखेरि चाहिँ ए बुद्ध चक्षुना भनेको चाहिँ यसरी भनेको रहेछ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। धम्म चक्षुना भनेको चाहिँ ए यस धम्म चक्षुनाको अर्थ यो हो भनेर हामीले बुझ्नुपर्छ। जस्तै अब यहाँ बुद्ध चक्षुना लोकं ओलोकेत्वा भनेर बुद्ध चक्षुले लोक हेर्नुभयो। अनि लोकलाई कसरी हेर्नुभयो भन्दाखेरि अघि भनेको चाहिँ प्राणीहरूको मनमा भइरहेका ती कुराहरूलाई, इच्छा, चाहना, आकाङ्क्षाहरूलाई, कुन व्यक्तिलाई कस्तो इच्छा भइरहेको छ, के चाहना भइरहेको छ भनेर व्यक्ति अनुसार, चरित्र अनुसार हेर्न सक्ने, देख्न सक्ने ज्ञान एक हिसाबले भन्ने हो भने यो बुद्ध चक्षुना भने चाहिँ त्यो हामी यो अभिधर्म पढ्दाखेरि कर्मस्थान परिच्छेदमा हामीले पाउँछौँ चरित्र, होइन, बुद्ध चरित्र, धम्म चरित्र, राग चरित्र, दोष चरित्र भनेको त्यस्तै यो प्राणी अनुसार, व्यक्ति अनुसारको चरित्रलाई देख्न सक्ने त्यस्तो खालको ज्ञान। उसमा अहिले के भइरहेको छ, उसलाई के आवश्यकता परेको छ, कुन खालको, कुन स्वभाव, धर्म सुनायो भने, बतायो भने उसले बुझ्छ, उसले ज्ञान अवबोध गर्छ भनेर यसरी बुझ्न सक्ने ज्ञान रे। त्यसै कारणले बुद्ध चक्खुना लोकं ओलोकेत्वा रे, त्यही भन्न खोजेको हो। यहाँ मैले ऊ चाहिँ यो लाइट नभएको हुँदाखेरि भिडियो चाहिँ अफ गरिदिएको छु। पच्छिमा यामे रे, यो चाहिँ अब भनिहाल्यो, बुद्ध चक्खुना रे, आयाचित धम्मदेसनो बुद्ध चक्खुना लोकं ओलोकेत्वा ब्रह्मणो अज्झेसनं अधिवासेत्वा रे। लोकलाई चक्षु, बुद्ध चक्षुद्वारा लोकलाई अवलोकन गरेर ब्रह्मको अज्झाशयलाई, मनशयलाई, इच्छालाई अथवा प्रार्थनालाई स्वीकार गरेर रे है। अस्ति यहाँसम्म हामी पढ्यौँ। अब अघि आज चाहिँ म तपाईँहरूलाई मैले यहाँसम्म पढाउँछु भनेर, पढाउनु पर्ला भनेर अघि मैले किताब हेरेको थिएँ। अनि त्यहाँसम्म सक्यो भने चाहिँ, पुग्यो भने चाहिँ हाम्रो अघि उपासकले भनेको कुरा म भन्छु है, होइन भने अर्को हप्ता भन्छु। ल, अब पहिला हाम्रो यो नयाँ पाठ जाउँ है, नयाँ पाठ। ल, हाम्रो उपासिका एकजनाले पढेर सुनाउनु पर्यो है, अस्ति जस्तै। उपासिका अथवा उपासक जो भए पनि हुन्छ, एकजनाले पढाएर सुनाउनु न यसलाई।
भन्ते, म पढेर ल्याउँछु ल।
ल, हस्, हस्।
म किताब हेरेर गर्छु।
हुन्छ, किताब हेर्नु होला, किताब हुँदैन।
कस्स नु खो अहं पठमं धम्मं देसियन्ति ओलोकेन्तो यो आलारुद्दकानं।
आलारुद्दकानं, हजुर।
कालकट्टं भावं यत्वा पञ्चवग्गियानं भिक्खूनं बहुपक्कारतं अनुस्सरित्वा उट्ठायासना काशीपुरं गच्छतो अन्तरामं गे उपकेन सिद्धं मन्तेत्वा आसालिहं पुण्यं आसालिनै लिने हो भन्ते।
आसाली, अब असार भन्छ होइन? आसली पूर्णिमा, किताबमा के छ भने हेरिन्छ नि।
पुन्नम दिवसे इसिपतन मिगदाये पञ्चवग्गियानं वसन्नठानं पत्वा।
ल, एकछिन है, आसली नै होला, मैले पनि यहाँ हेर्छु है किताबमा के रहेछ, हेर्नै पाएको छैन, यतापट्टि होइन। आसली, आधा ल र हि भनौँ न, आसली, आसली भनेको असार है, असार पूर्णिमा भन्न खोजेको। ल, अब एकचोटि अर्थ हेरौँ न। कस्स नु खो अहं पठमं धम्मं देसेयन्ति, होइन? अहं म, होइन, मैले, पठमं प्रथम अथवा पहिलो पटक, धम्मं धर्म, कस्स नु खो कसलाई, देसेय्या गरौँ रे, है, कसलाई मैले धर्मदेशना पहिलो गरौँ भनेर यसरी उहाँले विचार गर्नुभएको। अब यसरी भने पनि हुन्छ अथवा सिधै दिँदै जानुभए पनि हुन्छ। कस्स नु खो कसलाई, होइन, कस्स नु खो कसलाई, अब हुन त कर्ताबाट सुरुमा अर्थ दिने चलन छ। अहं म, कस्स नु खो कसलाई, पठमं प्रथम, पहिलो पटक अथवा न पहिलो पटक, धम्मं धर्मलाई। अब हाम्रो यो व्याकरण अनुसार विभक्तिलाई पनि प्रष्ट हुने गरी अर्थ दिने हो भने चाहिँ त्यसरी दिनुपर्छ। तर हामीले सरल अनुवाद गर्दाखेरि चाहिँ त्यसरी लाईहरूको राख्नु पर्दैन। मैले कसलाई धर्म देशना दिउँ भनेर यसरी पनि हामीले सरल अनुवाद गर्न सक्छौँ। तर यो व्याकरण अनुसारको विभक्तिहरूको पनि अर्थलाई देख्ने गरी अर्थ दिने हो भने चाहिँ हामीले त्यसरी दिनुपर्ने हुन्छ, होइन? सुरुमा कर्तालाई पहिला हामी जाउँ। अहं म अथवा मैले, कस्स नु खो कसलाई, पठमं पहिलो पटक, प्रथम, धम्मं धर्मलाई, देसेयं, देसेयं हुन्छ है। यो सप्तमी विभक्ति हो। एया एयो, एया एयों, एयासि, एयाथ, एयामि, एयामं भनेछ। यहाँ चाहिँ, यहाँ पनि विभक्ति छ। सप्तमी, यो सप्तमी विभक्ति तपाईँहरूले पढ्नुभएको छ होला यो आख्यातमा है, एया एयों भनेर भनेको छ होला, त्यही हो। यहाँ पनि एया, एया एयं, देसेयं रे, गरौँ रे। किन भएको भन्दाखेरि यो अहं छ नि, यो अहं मध्यमा, यो उत्तम पुरुष होइन, आमा योग भएको हुँदाखेरि यहाँ क्रियामा पनि देसेया सप्तमीको उत्तम पुरुषको एकवचन विभक्ति राख्नु परेको यो क्रियामा पनि। अहंलाई हेरेर यहाँ देसेया भएको। अब यो ठाउँमा भिक्षु भनेपछि चाहिँ फेरि देसेया हुँदैन, देसेति अथवा देसेति भन्ने हुन्छ, देसेति प्रथम पुरुषमा जान्छ फेरि। त्यसैले अहं भन्ने यो कर्तालाई हेरेर अनि क्रियामा पनि हामीले विभक्ति प्रथम पुरुष, मध्यम पुरुष, उत्तम पुरुष कुन हुन्छ भनेर कर्ता हेरेर अनि क्रियाहरू राख्नुपर्ने हुन्छ। त्यस कारणले देसेयं इति यहाँ यसरी छुट्याउने हो भने चाहिँ देसेयं इति भनेर यसरी छुटिन्छ, छुट्याउने हो भने चाहिँ। तर यहाँ चाहिँ एकै ठाउँमा यो दुईटालाई यहाँ जोडेर राखेको छ। तर अर्थ दिँदाखेरि चाहिँ त्यसरी नै छुट्याएर दिएको छ। गरौँ रे, तल है, गरौँ रे। कसलाई मैले धर्म देशना गरौँ भनेर त्यसरी नै अनुवाद गरिदिएको छ तल पनि। त्यही कारणले गरौँ भनेको हुँदाखेरि यहाँ यो चाहिँ देसेयं है, माथि शिरबिन्दु छ, छुट्याएर हेर्ने हो भने चाहिँ, अलग अलग गर्ने हो भने चाहिँ। र त्यसै गरी अर्थ चाहिँ अहं मैले, कस्स नु खो कसलाई, कस्स नु खो कसलाई, पठमं प्रथम या पहिलो पटक, धम्मं धर्म, देसेया देशना गरौँ इति भनी इधि भनी, अझ यसलाई भन्यो भने यसरी विचार गरी भनेर पनि भन्न मिल्छ। यहाँ चाहिँ भनी भनेर यसरी अनुवाद गरिदिएको रहेछ, त्यो पनि मिल्छ। अथवा इधिलाई अलिकति तानेर यसरी विचार गरी भनेर पनि यसरी आफ्नो अब आफूले जाने अनुसार, अब अनुकूलता अनुसार अर्थलाई दिन मिल्छ। यो अघि पहिला पनि मैले तपाईँहरूलाई एकचोटि भनेको थिएँ, यो निवातहरूको, उपसाराहरूको अर्थ चाहिँ ठाउँ अनुसार अनुकूलता हेरेर हामीले दिन मिल्छ। अब तपाईँहरूको यो पुस्तकमा चाहिँ गरौँ भनी भनेर यसरी दिएको छ, यो पनि मिल्छ, नमिल्ने होइन। यसलाई फेरि, किनभने अब हिजो अस्ति पनि मैले त भनेको थिएँ यहाँहरूलाई, अब हामीलाई अर्थ त अब किताबमा जस्तो छ त्यस्तो त हामीलाई याद हुँदैनन्, त्यस कारणले मिलाएर पनि दिन मिल्छ भन्न खोजेको। अब यो ठाउँमा मैले कसलाई धर्मदेशना गरौँ भनी विचार गरी, होइन, गरौँ भनी विचार गरी, अवलोकन गर्दै रे, ओलोकेन्दो है, ओलोकेन्दो अवलोकन गर्दै, ओलोकेन्दो अवलोकन गर्दै रे, अवलोकन गर्दै, अझै भन्यो भने अवलोकन गर्दा है, हेर्दा, मैले कसलाई धर्मदेशना दिम भनेर हेर्दा, आलारुकदानं, आलारुदकानं, होइन, आलारुदकानं। अब आलारा र उदका है, यहाँ चाहिँ यहाँ सन्धि भएको हुँदाखेरि हामीले उदक चाहिँ नदेखेको, उदकमा भएको उ चाहिँ यहाँ रुसँग, यहाँ रसँग जोडेर रु भएको। आलारुदकानं, आलारा उदकाहरूको हेर्दाखेरि अथवा हेर्दा आलारु, पहिलो सुरुमा उहाँले आल, किनभने पहिलो सुरुमा उहाँले कसलाई हेऱ्यो भन्दाखेरि आलारा र उदकालाई हेरेको है। यिनीहरू बुद्धिमानी छन्, यिनीहरूलाई मैले प्राप्त गरेको यो ज्ञान सुनाएँ भने यिनीहरूले छिटै बुझ्न सक्नेछ भनेर ती आलारा र उदकालाई उहाँले पहिलो सुरुमा सम्झिनुभयो, होइन, सम्झिनुभयो भगवान् बुद्धले। तर उहाँले यसरी सम्झिँदाखेरि अथवा यसरी हेर्दाखेरि के देख्यो त भन्दाखेरि कालाकत भावं, होइन, आलारा उदकाको के भएछ? मृत्यु भएको थाहा पाउनुभयो। ञत्वा मृत्यु भएकोलाई रे, है, मृत्यु भएकोलाई रे, कालाकतानं मृत्यु भएकोलाई रे, आलारा उदकानं, आलारा उदकाहरूको कालाकतानं मृत्यु भएकोलाई रे, है, कालारा र मृत्यु भएकोलाई रे। ञत्वा देखेर रे, ञत्वा देखेर थाहा पाएर, ञत्वा अथवा ञत्वा देखेर न थाहा पाएर, थाहा पाउनु भएर अथवा जानेर भने पनि यहाँ जानेर भनेर अनुवाद गरिदिएको छ, मिल्छ त्यो पनि। ञत्वा जानेर। पञ्चवग्गियानं, पञ्चवग्गीहरूको, पञ्चवग्गियानं, पञ्चवग्गी, पञ्चवर्गीय भिक्खूनं भिक्षुहरूको, पञ्चवर्गीय भिक्खूनं भिक्षुहरूको, पञ्चवग्गियानं पञ्चवर्गीय भिक्खूनं भिक्षुहरूको। अब यो पञ्चवग्गियानंलाई अब हामीले यसरी पनि अर्थ दिन मिल्छ। पञ्च, पाँचजनाको, वग्गियानं समूह भएको है, समूह भएको, समूह भएका, पाँचजनाको समूह भएका, होइन, पाँचजना। वग्गी भनेको चाहिँ वर्ग अथवा समूह, ग्रुप है, वर्ग, वग्गा, वग्गा, वर्ग, वर्ग भन्छ हामीले। वग्गा, वग्गा, वग्गा भनेको चाहिँ अथवा समूह अथवा वर्ग, अलग अलग समूह। यो उहाँहरूको समूह चाहिँ कस्तो रहेछ? पाँचजनाको समूह। त्यस कारणले पाँचजनाको, पञ्चवग्गीनं पाँचजनाको समूह भएको भिक्खूनं भिक्षुहरूको बहुपकारात्तं है, बहु उपकार है, यहाँ पनि यसो सन्धि भएको छ, बहु र उपकार, बहुपकारात्तं धेरै उपकार भएकोलाई, उपकार भएकोलाई, होइन, बहु भनेको धेरै, उपकार भनेको उपकार, उपकार गरेकोलाई, किनभने उहाँ 6 वर्षसम्म दुष्कर्म चारे गर्दाखेरि ती पञ्चवर्गीयहरूले उहाँको सेवा गरेको थियो, त्यही उपकारलाई भनेको हो। बहुपकारात्तं, बहु उपकार भएकोलाई बहु उपकार भएकोलाई अथवा उपकारलाई, धेरै उपकारलाई अनुसरित्वा, अनुसरित्वा अनुसरण गरेर अथवा सम्झेर। ल, बल्ल लाइन आयो, फेरि पनि गयो। यहाँ झपझप भइरहेछ। हाम्रो कुलमानजी गएकोदेखि लाइन चाहिँ यस्तै भइरहेछ, घरिघरि झ्याम झ्याम। तपाईँहरूको काठमाडौँतिर कस्तो थाहा भएन, बुटवलतिर त त्यस्तै छ। कुलमानजीले पद छोडेको बाद चाहिँ लाइन त सधैँ यस्तै हो। हिजो पनि लगभग 2 घन्टा जति लाइन गएको थियौँ। फेरि यहाँ बिहारको जेनेरेटर पनि बिग्रिरहेको छ, हिजो नै बिग्रियो। फेरि हेर्नु न, अस्तिसम्म चलिरहेको थियौँ, हिजो साँझ खोज्छु भन्दा त चलेनन्। आज मिस्त्री खोज्दा खोज्दै जेनेरेटर पनि बनाउनु पाएनन्। र उठायासाना, अहिले चाहिँ लाइन आयो है, लाइन आयो। लगभग 1.5 घन्टा जति नै लाइन गयो। अनुसरित्वा अनुसरण गरेर, उठायासाना आसनबाट उठेर, हैन? उठायासाना आसनबाट उठेर। अब आसनबाट उठेर भने चाहिँ अब त्यही हो, कहाँबाट भन्दाखेरि चाहिँ अब त्यही हो, जुन अट्ठमे सप्ताह, अट्ठमे सप्ताहे हिजो हामीले भनेको थियौँ, आठौँ सप्ताहमा उहाँ जुन सहमति ब्रह्मासँग उहाँको व्रत भयो, होइन, त्यही ठाउँलाई भनेको है। यहाँ माथि छ, माथि तपाईँले हेर्न सक्नुहुन्छ कहाँनिर छ भन्दाखेरि, पादुका सुजादाया, पुब्बनिवासं पठमा यामे, मज्झिमा यामे, अनि त्यसपछि कहाँ छ? ए, यहीँनिर छ, दशबला, अट्ठमे सप्ताहे है, अज्जाबाला निग्रोधा, अज्जाबाला भन्ने यो बरको वृक्ष मुनि, त्यही आसनलाई भन्न खोजेको होला, होइन? उठायासाना आसनबाट उठेर अरे है, उठायासाना उठेर आसनबाट त भन्न मिल्दैन यहाँ अर्थ दिँदाखेरि, त्यही कारणले पछाडिबाट अर्थ दिएको छ, आसनबाट उठेर अरे। यहाँ चाहिँ भन्ने भने अब सन्धि भएको छ भनेर बुझ्नु होला है। उठाया भनेर आसन्न भन्ने, उठाया भन्ने र आसन्न भन्ने दुईटा यहाँ सन्धि भइरहेको छ भनेर हजुरले बुझ्नु होला। उठायासाना आसनबाट उठेर काशीपुरं, काशीपुरमा अथवा काशीपुरतिर गच्छन्तो, जाँदै गर्दा है, जाँदै गर्दा, यहाँ चाहिँ जाँदै भनेर अनुवाद गरेको रहेछ। जाँदै गर्दा अन्तरमग्गे बीच बाटोमा, बीचको बाटोमा है, अन्तरमग्गे बीच बाटोमा उपकेन सद्धिं, उपक भन्ने यो आजीवकसँग, उपक भन्ने आजीवकसँग अरे, सद्धिं भनेको चाहिँ सँग है, उपक भन्ने आजीवकसँग, उपकेन उपक भन्ने सद्धिं आजीवकसँग, उपक भन्ने आजीवक, उपकेन उपक आजीवक सद्धिं सँग। मन्तेत्वा वार्ता भएर अथवा कुराकानी भएर, यहाँ के छ, उपासकसँग कुराकानी गरेर अरे, मन्तेत्वा कुराकानी गरेर, कुराकानी गरेर आसली पूर्णिमा दिवसे, असार पूर्णिमाको दिनमा, असार पूर्णिमाको दिनमा है, आसली भने चाहिँ असार भयो, पूर्णिमा भनेको चाहिँ पूर्णिमा भयो, दिवसे भनेको दिन। यो सेमा भएको ए चाहिँ मा, यो चाहिँ सप्तमी विभक्तिको लक्षण, ए विभक्ति है, सप्तमी विभक्तिको एकवचन, पुरिसे भने चाहिँ, आसली पूर्णिमा दिवसे असार पूर्णिमाको दिनमा इसिपतने मिगदाये, मिगदाये, इसिपतने मिगदाये, ऋषिपतन भने मिगदाये, मृगदावनमा, मृगदावनमा पञ्चवग्गियानां पञ्चवर्गीयहरूको वसनाठानं वासस्थानमा पत्वा पुगेर अरे, पञ्चवर्गीयहरूको वसनाठानं वासस्थानमा पत्वा पुगेर। अब यसरी यहाँ चाहिँ अर्थ यसरी अनुवाद गरेको छ। अब यसलाई हामीले कसरी पनि भन्न मिल्छ भन्दाखेरि पञ्चवग्गियानां पञ्चवर्गीयहरूको वसनाठानं बास गर्ने ठाउँ भएको, वास स्थान भएको, इसिपतने मृगदाये, इसिपतन मृगदावनमा, इसिपतन मृगदावनमा पत्वा पुगेर भनेर यसरी पनि पछाडिबाट यसरी अर्थ लिने हो भने पनि त्यसरी पनि मिल्छ। अब सुरुसँग त्यसरी नगरिकन सिधै सोझै क्रमैसँग इसिपतने इसिपतन मृगदावनमा पञ्चवग्गियानां पञ्चवर्गीयहरूको वसनाठानं वासस्थानमा पत्वा पुगेर भनेर पनि दिन मिल्छ। अझ त्योभन्दा राम्रो दिने हो भने चाहिँ पञ्चवर्गीयहरूको वासस्थान भएको ऋषिपतन मृगदावनमा पत्वा पुगेर, यसरी पनि अर्थ दिनु मिल्छ है। अब यो ऋषिपतन मृगदावनको अर्थ अलग अलगै छ, तपाईँहरूले सुन्नुभएको छ होला, थाहा पनि छ होला है। ऋषिपतन किन, यो त्यो ठाउँलाई किन ऋषिपतन भनेको, मृगदाय त्यो ठाउँलाई किन मृगदाय मृगदावन भनेको भन्ने अर्थहरू चाहिँ यसको कहानीहरू पनि छ, तपाईँहरूले पढेर आउनुभएको हुन्छ होला। अब ऋषिपतनै भनेको चाहिँ अब ऋषिहरू पतन हुने ठाउँ रे, ऋषिहरू पतन हुने ठाउँ भनेर ऋषिपतन। अब त्यो चाहिँ अब मान्छेहरूको त्यो बेला त्यो समयका मानिसहरूको अब विचार भनौँ न, यो ठाउँमा चाहिँ ऋषिहरूको पतन हुँदो रहेछ, ऋषिहरूको इसिगिली भन्ने ठाउँ, त्यो इसिगिली भन्ने जस्तो छ, इसिगिली भनेको ऋषिहरूले निल्ने गिल्ने ठाउँ रहेछ यो भनेर मानिसहरूले भन्दै हुँदाखेरि इसिगिली ठाउँको नाम इसिगिली भन्यो। अब यो इसिपतन भनेको पनि त्यही हो, यो ठाउँमा चाहिँ ऋषिहरूको पतन हुने रहेछ। अब कसो हुन्छ भन्दाखेरि अब त्यो बेलामा अब त्यो ठाउँमा, त्यो पर्वतमा अथवा त्यो जङ्गलमा है, त्यो वनमा गाउँलेहरूले ऋषिहरू, ऋषिमुनिहरू जानुभएको चाहिँ देख्ने, तर फर्केर आउनुभएको चाहिँ नदेख्ने है। अब ऋषिहरू अथवा भिक्षुहरू है, त्यहाँ जानुभएको चाहिँ देख्ने, तर फर्केर आउनुभएको चाहिँ नदेख्ने। किन फर्केर आए, होइन, आएको नदेख्ने त, नदेखेको त भन्दाखेरि ती ऋषिहरू फर्केर नआएको किन देखेन त भन्दाखेरि अब त्यो ऋषिपतन भन्ने जङ्गलमा अरे ध्यान अब साधना गर्दा गर्दा ती ऋषिहरूले ज्ञान प्राप्त हुन्छ। अनि ज्ञान प्राप्त भइसकेपछि उनीहरू आफ्नै ऋद्धि शक्ति बलबाट आकाश मार्ग भएर आफ्नो वासस्थानतिर जानुहुन्थ्यो। त्यसो भएको हुँदाखेरि अब गाउँलेहरूले चाहिँ त्यहाँ ऋषिहरू अब त्यहाँभित्र पसेको चाहिँ देख्ने, अनि फर्केर आएको चाहिँ नदेख्ने। नदेख्दाखेरि चाहिँ अनि उनीहरूको मनमा चाहिँ के भयो भन्दाखेरि, ए, यो वनले त ऋषिहरूलाई, यो वनमा चाहिँ ऋषिहरू पतन हुने रहेछ भन्ने सोचेर अनि विचार गरेर अनि यो ठाउँ चाहिँ ऋषिपतन हुने ठाउँ हो भन्दा भन्दै अनि ठाउँको नामै ऋषिपतन भएको हो भनेर यसरी भनेको छ। अब मृगदावन पनि त्यस्तै छ। अब त्यो कुनै पनि जनावरहरूलाई यहाँ के भन्छ भने अब बाधा नदेऊ। अब त्यहाँ यो वनमा भएका, यो जङ्गलमा भएका कुनै पनि यो वन प्राणीहरूलाई, जङ्गलका यी प्राणीहरूलाई, प्राणीहरूप्रति, प्राणीहरूमाथि शिकार गर्न पाउँदैनन्, कसैले मार्न पाउँदैनन्, कसैले शिकार खेल्न पाउँदैनन् भनेर राजाद्वारा प्रतिबन्धित एउटा नियम बनाएर त्यो जङ्गलमा भएको त्यो प्राणीहरूलाई अब अभयदान भनौँ, जीवित दान दिएको हुनाले त्यो ठाउँलाई मृगदावन भनेको हो भनेर यो यिनीहरूको कहानीहरू पनि छ। अब यो चाहिँ तपाईँहरूले योभन्दा तल तलको कक्षाहरूमा पनि पढेर आउनुभएको नै होला यसको कहानीहरू। र पञ्चवग्गियानां, पञ्चवग्गियहरूको वसनाठानां, बास बस्ने स्थान भएको मृगदावनमा पुगेर अरे है। त्यसपछि ल अर्को नयाँ पारामा जाउँ होला हामी। ल, हाम्रो उपासिकाज्यूले अघि जस्तो यो पनि पढिदिनुहोस् है। यो कालो हाम्रो अरू उपासक उपासिका पनि हेरिरहनु होला है, कसरी पढ्ने रहेछ भनेर।
ते अनुच्छबिकेन समुदाचरन्ते संञ्ञापेत्वा अञ्ञातकोण्डपमुखे अट्ठारस ब्रह्मकोटियो अमन्तपानं पायेन्तो धम्मचक्कं पवत्तेत्वा पवत्तितवरधम्मचक्को पञ्चमियं पक्खस्स सब्बेपि ते भिक्खू अरहन्ते पतिट्ठापेत्वा तं दिवसमेव येसकुलपुत्तस्स उपनिस्सये सम्पत्ति दिस्वा।
ल, यसको अर्थ हेरौँ है। यसको अर्थ चाहिँ अब ते भनेको चाहिँ ती पञ्चवर्गीयहरूलाई भनेको है।
ते भनेको ती पञ्चवर्गीयहरूले कहाँ देख्नु वसरण पुग्नुभयो। भगवान् बुद्ध चाहिँ अब पञ्चवर्गीय भएको ठाउँमा पुग्नुभयो है, पुग्नुभयो। अब नजिक त पुग्नु भएन, नजिक पुगिसक्यो नै भनौँ न। ते अनानुच्छविकेन, अनानुच्छविकेन भनेको चाहिँ अब उपयुक्त नभएको होइन, त्यस्तो व्यवहार गरेको भन्न खोजेको है। यो कुरा यो अनुच्छविकेन समुदाचारेन समुदाचरेन्दो भनेको चाहिँ त्यस्तो भनेको है, त्यस्तो भन्न खोजेको हो। भगवान् बुद्धप्रति गर्नुपर्ने व्यवहार नगरेको होइन, अनुकूल त व्यवहार नगरेको भन्न खोजेको। अब यसलाई चाहिँ अब जस्तो तसो अर्थ दिने हो भने चाहिँ नसुहाउँदो तरिकाले आचरण गर्दै भनेर तल तपाईँहरूको यो बुकमा यसरी अनुवाद गरेको छ। यो चाहिँ सरल तरिकाले अनुवाद गरिदिएको छ। नानुछौकेन, अब अनुछौकेन भनेको चाहिँ अब उपयुक्त रूपमा, अब तर पछाडि नथपेको हुँदाखेरि उपयुक्त अनुकूलता नभएको व्यवहार गरेको रे। अब त्यो व्यवहारको कुरा कसरी गरेको रहेछ भन्दाखेरि म त्यो चाहिँ तपाईँहरूलाई अलिकति सुनाउँछु है। त्यो अब भगवान् बुद्धप्रति ती पञ्चवर्गीयहरूले कस्तो खालको व्यवहार गरेको थियो त है, त्यो कुरा त म यहाँहरूलाई अलिकति सुनाउन चाहन्छु। अब भगवान् बुद्धलाई रे ती पञ्चवर्गीय भिक्षुहरूले टाढैबाट आफूहरू भएको ठाउँतिर आउँदै गरिराख्नु भयो, देख्नुभयो। अनि देखिसकेपछि अनि उनीहरू एक आपसमा त्यहाँ सरसल्लाह गर्छ, हे आयुष्मानहरू रे, यी श्रमण गौतम आइरहेको छन्, हे श्रमण, यी श्रमण गौतम आइरहेको छन्, जो विलासी भएका छन्, साधनाबाट भ्रष्ट भएका छन्, भौतिक सुविधातर्फ फर्किएका छन् है। हो, किनभने भगवान् बुद्धले चाहिँ अब त्यो दुष्कराचार्य गर्दाखेरि यो मैले समातेको बाटो चाहिँ गलत रहेछ भनेर उहाँले छाडिदिनु भयो। मैले अस्ति पनि तपाईँहरूलाई भनेको जस्तो लाग्थ्यो, छाडिदिनु भयो। छाडिसकेपछि चाहिँ अनि अब चाहिँ यसरी नहुने रहेछ भनेर बिस्तारै बिस्तारै उहाँले त्यो दुष्कराचार्य त्यो पुरानो साधनालाई विधिलाई त्याग दिएर अनि बिस्तारै बिस्तारै उहाँ बाहिर घुम्न थाल्नुभयो, डुल्न थाल्नुभयो, अनि भिक्षाटन जान थाल्नुभयो, भोजनहरू ग्रहण गर्न थाल्यो होइन, थाले। अनि यही कुरालाई अनि यो सम्झेर अनि अहिले यो पञ्चवर्गीयहरूले यसरी भनेको है, साधनाबाट भ्रष्ट भएको रे होइन, विलासी भएको अनि भौतिक सुविधामा फर्किसकेको छन्, उहाँलाई हामी अब ढोक वन्दना नगरौँ होइन, स्वागत पनि गर्नु पर्दैन, उसको पात्र चिवर पनि अब हामीले लिनु पनि पर्दैन, लिनु पनि छैन। अब बस्नको लागि एउटा ठाउँ चाहिँ बनाइदिउँ, उसलाई बस्न मन छ भने बस्ला, बस्न मन नलागे नबस्ला भनेर उनीहरूले चाहिँ एक आवाज त्यसरी सल्लाह गर्छन् है, यसरी सल्लाह गर्छन्। अनि त्यही सल्लाह गरे अनुसार बिस्तारै बिस्तारै भगवान् बुद्ध उहाँहरूको नजिक आइसकेपछि, तर उनीहरू भगवान् बुद्ध नजिक भइसकेपछि उहाँहरू आफ्नो त्यो जुन अगाडिको त्यो कुरामा कायम भएर बस्न सकेन, कायम आफ्नो जुन अघिको त्यो व्रतलाई उहाँले कायम गर्न सक्नु भएन। अनि एकजना उठेर उहाँलाई स्वागत गर्नुभयो, एकजना उठेर उहाँको पात्र चिवर लिनुभयो, एकजना उठेर अनि उहाँ बस्नको लागि आसनहरू बिछाइदिनु भयो, अझ एकजनाले के पनि गरिदिनु भयो भने उहाँको खुट्टा धुनलाई पानीहरू लिएर दिनुभयो र यसरी स्वागत गर्यो उहाँहरूले। पहिला चाहिँ उहाँहरूले अब स्वागत पनि नगरौँ, उहाँको पात्र चिवर पनि हामीले नलिउँ, ढोक वन्दना पनि हामीले गर्नु पर्दैन, अब बस्ने इच्छा छ भने ठिक छ, एउटा आसन चाहिँ ठाउँ बस्ने ठाउँ चाहिँ एउटा बनाइराखौँ, बनाइदिउँ भनेर उहाँले सल्लाह गऱ्यौँ। तर लास्टमा चाहिँ साँच्चैकै भगवान् बुद्ध उहाँहरूको नजिक आइपुग्दाखेरि भगवान् बुद्धको त्यो करुणामय ज्ञान मैत्रीको प्रभावले गर्दा उहाँहरू बस्न सकेनन्। सबैजना झराक झरुक उठेर आफ्नो काम गर्न थाल्छन् है। अनि ती पञ्चवर्गीयहरूको त्यो कार्य स्वागत कार्यहरू भ्याइसकेपछि अनि भगवान् बुद्धले उहाँहरूलाई भन्नुभयो, मैले बुद्धत्व प्राप्त गरिसकेँ, म अहिले बुद्ध भइसकेँ, मैले ज्ञान पाइसकेँ, म तिमीहरूलाई यही ज्ञान सुनाउन आएको हो भनेर भगवान् बुद्धले ती पञ्चवर्गीयहरूलाई भन्नुहुन्छ।
तर पञ्चवर्गीयहरूले मान्दैनन्। जुन अघिकै कुरालाई फेरि दोहोऱ्याएर, तिमीले पहिला त्यत्रो कष्टतापूर्वक साधना गर्दाखेरि, तपस्या गर्दाखेरि त तिमीले ज्ञान पाउँदैनन्, ज्ञान पाएको थिएन, ज्ञान प्राप्त गरेको थिएन भनेपछि अहिले त तिमी भौतिक सुविधामा फरिसकेको छ, तिम्रो साधना पनि भङ्ग भइसकेको छ, अनि तिमीले कसरी चाहिँ अब बुद्धत्व प्राप्त गर्न सक्छ त भनेर यसरी आउसो आयुष्मान भनेर यसरी ती पञ्चवर्गीयहरूले उहाँलाई सम्बोधन गर्छ है। आउसो अथवा आयुष्मान, तिमीले त्यतिसम्म दुःख कष्ट गरेर 6-6 वर्षसम्म दुष्कर चारे गर्दाखेरि त तिमीले ज्ञान पाएनौ। अहिले त तिमी ध्यान साधनाबाट तिमी भङ्ग भइसकेको छ, भौतिक सुविधामा तिमी फरिसकेको छ, अनि तिमीले कसरी ज्ञान पाउन सक्छ त भनेर यसरी भन्छन्। अनि भगवान बुद्धले फेरि पनि होइन, मैले ज्ञान पाइसकेको छ, त्यही मैले पाएको ज्ञान तिमीहरूलाई सुनाउन लागि नै म यहाँ आएको हो भनेर पहिलो पटक, दोस्रो पटक, अनि तेस्रो पटकसम्म यसरी भगवान बुद्धले उहाँहरूलाई भन्नुहुन्छ। तर पनि तिनीहरूले मान्दैनन् भगवान बुद्धको कुरालाई, होइन? किनभने अब छाडेर गइसक्यो, यो अब यसले ज्ञान पाउँदैनन्, अब यो भौतिक सुविधामा फर्किसके, ध्यान साधना लिएर छोडिसके, अब यसले ज्ञान पाउन सक्दैन भनेर छाडेर हिँडिसकेको हुँदाखेरि अनि उनीहरूले भगवान बुद्धले भनेको कुरालाई सुन्नै खोज्दैनन्। त्यसरी नै उहाँहरूले बारम्बार आयुष्मान, तिमीले अब त्यत्रो दुःख कष्ट गर्दा त ज्ञान पाउन सकेनन् भनेर यही कुरा मात्रै भन्छन्। अनि तेस्रो पटक भनिसकेपछि बल्ल भगवान बुद्धले फेरि उनीहरूलाई कहाँ अब तेस्रो पटकको कुरा है, यो समुदाचारेन समुदाचरेन्दो भन्ने कुरासम्म आउँछ है यो कहानी चाहिँ। त्यति अनुच्छौकेन अनुकूलता अब व्यवहार गरेको, नसुहाउँदो तरिकाले, अनुछौकेन नसुहाउँदो, नसुहाउने समुदाचारेन तरिकाले समुदाचरेन्दो आचरण गर्दा, आचरण गर्दै रे, आचरण गर्दै, आचरण गरेको बेलामा रे, होइन, समुदाचारेन आचरण गर्दै समुदाचरन्दो आचरण गरेको बेलामा रे सञ्ञापेत्वा बुझाएर, अब बुझाएको कुरा चाहिँ अब उहाँले कसरी अब उहाँलाई भगवान बुद्धलाई ती पञ्चवर्गीयहरूले बारम्बार यसरी भन्दाखेरि अब भगवान बुद्धले उनीहरूलाई कसरी बुझाउनु भयो त भन्दाखेरि, हे आयुष्मान भिक्षुहरू, के तिमीहरूलाई सम्झना छ मैले पहिला कहिले यसरी दाबी गरेर बोलेको थिएँ भनेर भगवान बुद्धले तेस्रो पटक भइसकेपछि यो कुरा राख्नुभयो, राखे। भिक्षुहरू, योभन्दा पहिले मैले तिमीहरूलाई रे कहिल्यै यसरी भनेको थिएँ, यसरी दाबी गरेको थिएँ, म बुद्ध भएँ, मैले ज्ञान पाएँ, म तिमीलाई ज्ञान सुनाउँछु, मैले पाएको ज्ञान तिमीहरूलाई सुनाउँछु भनेर यसरी मैले पहिले यसरी तिमीहरूलाई भनेको तिमीहरूलाई सम्झना छ भनेर अनि भगवान बुद्धले यो कुरा राख्नुभयो। अनि यो कुरा राखिसकेपछि बल्ल तिनीहरूले ए यस्तो त तपाईँले पहिला भन्थे, यस्तो त तपाईँले हामीलाई पहिले कहिले पनि भनेको थिएन नि भनेर उनीहरूले आफ्नो कुरालाई स्वीकार्छ। अनि स्वीकारिसकेपछि बल्ल भगवान बुद्धले अनि त्यो धर्मचक्र प्रवर्तन सूत्र गर्नुभयो, द्वेमे भिक्खवे अन्धपब्बजितेन न सेवितब्बा आदि है। अब त लाइन पनि आयो, अब चाहिँ भिडियो खोले हुन्छ होला। द्वेमे अनि अब संज्ञापेत्वा यसरी सम्झाएर है, संज्ञापेत्वा यसरी सम्झाएर अरे है, भिक्षुहरू सम्झना छ तिमीहरूलाई, पहिले मैले यसरी भनेको भनेर यसरी ती पञ्चवर्गीयहरूलाई उहाँले सम्झाउनु भयो है, बुझाउनु भयो। र यही कुरालाई लिएर बुझाएर भनेर भनेको है, बुझाएर अरे संज्ञापेत्वा बुझाएर सम्झाएर, सम्झाएर, किनभने पहिला त उहाँलाई अलि हेला गरेको जस्तो आयुष्मान आउसो भगवानलाई जुन गर्नुपर्ने उहाँहरूको एउटा मान सम्मान थियो, त्यो गर्नुभएको थिएन, रेस्पेक्ट दिनुभएको थिएन। अनि त्यही कुरालाई रे भनेको हो, अनुच्छविकेन समुद्धचारेण समुद्धचरेन्दो भनेको। अनि सञ्ञापेत्वा, अब उहाँ ती पञ्चवर्गीयहरूले त्यसरी व्यवहार गर्दाखेरि अनि उहाँले यसरी सम्झाए अथवा बुझाए है, बुझाउनु यसरी भन्नुभयो, तिमीहरूले मैले यसरी भनेको कुरा, मैले पहिला तिमीहरूलाई कहिले यसरी भनेको थिएँ भनेर यसरी यो कुरा गरेपछि, यो कुरा भनिसकेपछि बल्ल ती पञ्चवर्गीयहरूले मानेको है। यसलाई नै भन्न खोजेको सञ्ञापेत्वा बुझाएर रे। अञ्ञाता कौण्डन्यपमुखे, अञ्ञाता कौण्डन्यपमुखे, अञ्ञाता कौण्डन्यपमुखे रे। अब अञ्ञाता कौण्डन्यपमुखे, अञ्ञाता कौण्डन्य प्रमुख अट्ठरस सञ्ञापेत्वा भनेपछि अब सञ्ञापेत्वा यसरी बुझाएर द्वेमे भिक्खवे अन्धपब्बजिनेन सेवितब्बा कतमे द्वे यो चायं कामेसु कामसुखल्लिनुयोगो भनेर होइन, यसरी यो धर्मचक्र सूत्रमा आएको यो पाठहरू उहाँले भन्नुभएको। अब यो भनिसकेपछि चाहिँ र यो भनिसकेपछि चाहिँ अघि मैले सुरुमा तपाईँहरूलाई भनेको थिएँ नि, इमस्मिञ्च पन वेय्याकरस्मिं भञ्ञमाने आयुष्मन्तो कौण्डन्यस्स विरजं विदमलं धम्मचक्कं उदपादि भनेर भनेको थिएँ मैले त्यहाँसम्म है। त्यहाँसम्म भगवान् बुद्धले भनिसकेपछि त्योभन्दा माथिको पाठसम्म भगवान् बुद्धले भनिसकेपछि रे अञ्ञात कौण्डन्य पमुखे, अज्ञात कौण्डन्य प्रमुख, कौण्डन्य प्रमुख ती पञ्चवर्गीयहरूमा ज्येष्ठ भिक्षु हो। अज्ञात कौण्डन्य प्रमुख अट्ठरस महाब्रह्मकोटियो, 18 करोड ब्रह्माहरूले है, 18 करोड ब्रह्म, अज्ञात अथवा अञ्ञात कौण्डन्य प्रमुख 18 करोड ब्रह्माहरूले रे, देव ब्रह्माहरूले, ब्रह्माहरूलाई, सरी, ब्रह्माहरूलाई, कोटियो ब्रह्माहरूलाई रे, प्रमुख कौण्डन्य, अज्ञात, अञ्ञात कौण्डन्य प्रमुख 18 करोड देव ब्रह्माहरूलाई अमतपानं, अमृत पानलाई, पाना भनेको चाहिँ अब सर्बत हो। अब यहाँ त सर्बत भन्न मिल्दैनन् है, त्यही कारणले तपाईँहरूले विविध पूजामा पानाकं भन्ने आउँछ नि, पानाकं विविध पूजाहरू गर्दाखेरि, त्यो आमिष पूजा गर्दाखेरि अधिवासेतु नो भन्ते पानाकं उपनामितं भनेर त्यो पानाकं भन्ने आउँछ। त्यो पाना भने चाहिँ सर्बत भन्छ है। अमतपानं रे, अमृत पानलाई अथवा अमृत सर्बत भन्न त मिल्दैनन्, अमृत पानलाई रे अथवा निर्वाणलाई भन्न खोजेको हो, निर्वाणलाई भन्न खोजेको हो। अमृत पानलाई रे पायेन्दो पियाएर, पिलाएर, पायेन्दो पिलाएर, पिलाउँदै भन्न पनि भन्न मिल्छ, पिलाउँदै रे धम्मचक्कं, धर्मचक्रलाई, धर्मचक्र पवत्तेत्वा, प्रवर्तन गरेर, पवत्तेत्वा प्रवर्तन गरेर भनेको चाहिँ धर्मचक्र सूत्र देशना गरेर भन्न खोजेको। धम्मचक्कं पवत्तेत्वा धर्मचक्र प्रवर्तन गरेर धर्मचक्र सूत्र देशना, द्वेमे भिक्खवे अन्धपब्बजिनेन सेवितब्बा आदि यी कुराहरू बताएर अथवा भन्नु भएर धम्मचक्कं पवत्तेत्वा धर्मचक्र प्रवर्तन गरेर पवत्तित वर धम्मचक्को उत्तम प्रवर्धित धर्मचक्र है, के छ यहाँ चाहिँ धर्मचक्र प्रवर्तन गरेर प्रवर्धित उत्तम, तल के लेखेको छ, धर्मचक्रले रे, धर्मचक्रले प्रवर्धित उत्तम धर्मचक्रले पवत्तित, पवत्तित भनेको चाहिँ अघि भनेको चाहिँ प्रवर्तित, वर भनेको चाहिँ उत्तम, धम्मचक्र भनेको धर्मचक्रले, धर्मचक्रले रे प्रवर्धित उत्तम धर्मचक्रले भन्न खोजेको चाहिँ धर्मचक्र प्रवर्तन सूत्र देशना भएको, हैन? धर्मचक्र सूत्र देशना भएको पञ्चमीयां पाँचौँ पक्ष भनौँ न, पाँचौँ पक्षमा, पाँचौँ दिनमा भन्न खोजेको। यसको अर्थ भन्न खोजेको चाहिँ धर्मचक्र सूत्र देशना भगवान बुद्धले 5 दिनसम्म गर्नुभयो। पहिलो सुरुमा कौण्डिन्य पञ्चवर्गीयहरूलाई 5 जनालाई 5 दिन लागेको थियो है, पाँचजना 5 दिन लागेको थियो।
भन्यो भने पूर्णिमाबाट हेर्दै भने पूर्णिमाबाट द्वितीय, तृतीय, चतुर्थीसम्म भगवान बुद्धले अब धर्मचक्र प्रवर्तन सूत्र नै गर्नुभयो। द्वेमे भिक्खवे अन्त पब्बज्जे न सेवितब्बा भन्ने आदि सूत्र नै गर्नुभयो। अनि पञ्चमाङ बल्ल त्यहाँ पञ्चमियाङ, पञ्चमीको पक्खस्स पक्षमा पुगिसकेपछि पाँचौँ पक्षमा अथवा पाँचौँ पक्षमा अथवा पञ्चमीको दिनमा सब्बेपि र सबै ते भिक्खु, ती भिक्षुहरूलाई अरहत्ते अरहन्त मार्गमा, अरहत्त मार्गफलमा, अरहन्त मार्गफलमा पतिठापेत्वा प्रतिष्ठित गराएर अथवा पुर्‍याएर, पतिठापेत्वा प्रतिष्ठित गराएर अथवा पुर्‍याएर। धर्मचक्र प्रवर्तन सूत्र गरेको पाँचौँ दिनमा, गरिसकेको पाँचौँ दिनमा धर्मचक्र प्रवर्तन सूत्र भएको र भइसकेको पाँचौँ दिनमा भइसकेपछि, अब धर्मचक्र प्रवर्तन सूत्र प्रवर्तन भइसकेपछि पाँचौँ दिनमा अथवा पञ्चमीमा, पञ्चमीको पक्षमा भगवान बुद्धले ती पाँचैजना पञ्चवर्गीय भिक्षुहरूलाई अरहत्त मार्गफलमा प्रतिष्ठित गराउनुभयो रे। त्यो भन्न खोजेको, त्यसरी भन्न खोजेको हो। पतिठापेत्वा प्रतिष्ठित गराएर रे, पतिठापेत्वा प्रतिष्ठित गराएर तं दिवसमेव, त्यही पञ्चमीकै दिनमा, तं दिवसमेव, दिवसमेव पञ्चमीको दिनमा नै है, एव छ यहाँ, त्यो नै, तं त्यो दिवसमेव पञ्चमीको दिनमा नै यस्स कुलपुत्तस्स, यस कुलपुत्रको उपनिस्सय सम्पत्तिलाई दिस्वा देखेर, उपनिस्सय सम्पत्तिलाई दिस्वा देखेर। अब उपनिस्सय सम्पत्तिलाई देखेको भन्न खोजेको चाहिँ के हो भन्दाखेरि, उसको पारमिता परिपक्वता भएको भनेर देखेको भन्न खोजेको, दिस्वा देखेर। उनको उपनिश्चय पारमिता परिपक्व भएको देखेर, यही हो, यही समय हो यिनलाई धर्मदेशना दिने, यही बेला हो यिनलाई धर्मदेशना दिने, यही बेला मैले यिनलाई धर्मदेशना दियो भने यिनले ज्ञान पाउन सक्नेछ, ज्ञान प्राप्त गर्न सक्नेछ। यसले उसलाई मात्र होइन, सबै प्राणीहरूको लागि हितकारी हुनेछ भनेर यसरी भगवान बुद्धले देख्नुभएको है। उपनिस्सय सम्पत्ति दिस्वा देखेर भनेर यहाँ चाहिँ अब अनुवाद गरेको छ। अब उपनिस्सय सम्पत्ति दिस्वा देखेर, उपनिस्सय सम्पत्ति देखेको अरे। अब के देखेको अरे? उपनिस्सय भने के हो त भन्दाखेरि यसको अर्थ त्यही हो है। यहाँ तल के छ? उपनिस्सय सम्पत्तिलाई देखेर भनेको छ। त्यसरी देखेको, त्यसरी अनुवाद गरेको छ। अब उपनिस्सय सम्पत्तिलाई देखेर भन्दाखेरि अब के हो के हो, अर्थै बुझ्नु गाह्रो हुन्छ, तर त्यसको वास्तविक अर्थ चाहिँ त्यस्तो हो। यही हो समय, यो यश कुमारलाई धर्मदेशना दिने र यसलाई धर्म अवबोध गराउने समय भनेको यही हो भन्ने यी कुराहरू, र यही बेला दियो भने उसले पनि ज्ञान पाउन सक्नेछ। यो बेलामा धर्म बुझ्न सक्ने मन उसमा छ, धर्म बुझ्न सक्ने अवस्था उसमा छ भन्ने यी कुराहरू भगवान बुद्धले देख्नुभएको। अनि देख्नु भएर अनि यो उपनिस्सय सम्पत्ति दिस्वा देखेर भनेर यसरी यहाँ भनिएको हो। र यो चाहिँ अब उपनिस्सय सम्पत्तिको यथार्थ अथवा वास्तविक अर्थ हो। उपनिस्सय सम्पत्तिलाई देखेर अरे। हुन त अब पठानमा पनि छ, उपनिस्सय पच्चया, निस्सय पच्चया, उपनिस्सय पच्चया भन्ने छ। त्यो चाहिँ पछि तपाईँहरूले अध्ययन गर्नुभयो भने थाहा पाउनुहुन्छ। अब तं रत्तिभागे रे, कति बजेछ? 9:15 भइसकेको रहेछ। त्यसो भए यहाँ मैले त यहाँसम्म जाऊँ कि भन्न सोचेको थिएँ। होइन, कहाँसम्म, यतासम्म कहाँसम्म जाऊँ भनेको थिएँ, अब नपुग्ने भयो। यति चाहिँ सकाइदिनु पर्ला। ल, हजुरहरूले हेरिराख्नु होला, म आफै पढेर अर्थ सुनाइदिन्छु है।
तपाईँलाई हेरिराख्नु होला, डाइरेक्ट पढेर अर्थ सुनाइदिन्छु। यसमा चाहिँ म पढ्न लगाउँदिनँ, डाइरेक्ट पालि पढेर अर्थ पनि जान्छु, त्यसो छिटो सकिन्छ। यति चाहिँ सघाइदिनु पर्यो। तं रति भागे, त्यो रातको समयमा है, त्यो रातको भागा भनेको चाहिँ अब समयमा है, त्यो अवस्थामा, त्यो रातको अवस्थामा। तं भनेको त्यो भयो, रत्ति भनेको रात भयो। तं रत्ति भागे, त्यो रातको समयमा, निब्बिदित्वा वैराग्य भएर दिक्क लागेर, त्यो जुन उहाँको जुन बोधिसत्वलाई जसरी दिक्क लागेको थियो, उहाँलाई पनि त्यस्तै भएको थियो है। त्यो घरको त्यो स्थितिलाई देखेर दिक्क लागेर वैराग्य भएको भनेको थियो है। निब्बिन्दित्वा, वैराग्य भएर अथवा दिक्क भएर, घृणा भएर, गेहं घरलाई अथवा गृहलाई पहाय त्यागेर, निक्खन्दं निस्केको, दिस्वा देखेर अरे, निस्केको यश कुमारलाई दिस्वा देखेर, एहि यसाति रे, एहि यसाति, यस यस, एहि आऊ इति भनी पकोसित्वा बोलाएर, पकोसित्वा बोलाएर, तस्मिं एव रत्ति भागे, त्यही रातमा नै है, रातमा नै, तस्मिं भनेको त्यही हो, अनि रत्ति भागे रातको समयमा नै, नै चाहिँ यहाँ यताबाट आएको है, योबाट आएको। तस्मिं रत्ति भागे, रत्ति भागे त्यही रातको समयमा नै सोतापत्ति फलं, सोतापत्ति फलं, सोतापत्ति फलमा पावेत्वा पुर्‍याएर, पावेत्वा पुर्‍याएर, सोतापत्ति फलं, सोतापत्ति फलमा पावेत्वा पुर्‍याएर पुन दिवसे, अर्को दिनमा है, अर्को दिनमा अरहतं रे, अरहत मार्गफलमा पावेत्वा पुर्‍याएर, अब पुनः दिन, पुनः दिवस अर्को दिनमा भनेको चाहिँ अर्को दिनमा जुन उहाँलाई यश कुमारलाई खोज्दै खोज्दै आउनुभएको यश कुमारको पिताजीलाई, बुवालाई धर्म देशना दिँदा दिँदै रे, अनि आफ्नो पिताजीलाई सुनाइरहनु भएको दानकथा, शीलकथा आदि धर्मकथा सुनाइरहनु भएको त्यो धर्मकथालाई र मनन गर्दा गर्दै रे यश कुमार चाहिँ त्यहीँ अरहन्त हुनुभएको थियो। उहाँको बुवा चाहिँ सोतापन्न हुनुभयो र यश कुमार चाहिँ त्यहीँ अरहन्त हुनुभएको थियो। र त्यो बेलामा चाहिँ फेरि यश कुमारलाई भगवान् बुद्धले आफ्नो ऋद्धि शक्तिले छोपेर लुकाएर राखिराख्नु भएको थियो, राखेको थिए। पछि यश कुमारले ज्ञान प्राप्त भइसकेपछि र उहाँको पिताजी पनि सोतापन्न भइसकेपछि बल्ल भगवान् बुद्धले आफ्नो ऋद्धि छाडिदिनु भयो, छोडिदिनु भयो। अनि त्यसपछि बल्ल भगवान् उहाँको पिताजीले अनि आफ्नो छोरालाई देखिन्छ है। यही कहानीले यही कुरालाई भन्न खोजेको है। पुनः दिवसे अर्को दिनमा रे अरहतं, अरहत मार्गफलमा, अरहत मार्गफलमा, अरहत मार्गफलमा, अरहत्वमा रे, अरहत्वमा, अरहतं अरहत्वमा। अब अरहत्वमा भनेको चाहिँ अरहत मार्गफलमा भनेर पनि बुझ्न सक्छौँ हामीले। अरहत्वमा, अरहत्वमा पावेत्वा पुर्‍याएर रे अपरेपि तस्स सहायके चतुप्पन्नस्स जने रे। अब यहाँसम्म एकैचोटि जाउँ है। चतुप्पन्नस्स जने सहायके, सहायक भनेको साथीहरू, तस्स उसको, उसको भनेको यश कुमारको, अपरेपि अन्य, होइन, अन्य, अन्य, अपरे अन्य, अरू, तस्स यश कुमारको सहायके चतुप्पन्नस्स जने, 54 जना सहायके साथीहरूलाई, होइन, 54 जना सहायके साथीहरूलाई पनि, यहाँ अपि चाहिँ बल्ल राखौँ है। अब एकैचोटि अपरेपि तस्स सहायके चतुप्पन्नस्स जने, उसको 54 जना अरू साथीहरूलाई पनि भनेर पनि यसरी हामीले एकैचोटि मिलाएर यहाँसम्म अर्थ दिन पनि मिल्छ, अथवा छुट्टै छुट्टै दिने हो भने चाहिँ रे, तस्स रे उसको अथवा यश कुमारको अपरे अच्छा, सरी, अच्छा रे, अपरे अन्य अथवा अरू, अच्छा भनेको चाहिँ बर्मा भाषाबाट भनेको है, अरू अथवा अन्य, अरू चतुप्पन्नस्स जने सहायके, 54 जना साथीहरूलाई पनि, यो अपि चाहिँ यहाँ जोड्ने है, सहायके अपि, सहायके अपि, चतुप्पन्नस्स जने 54 जना, हैन, चतुप्पन्नस्स जने 54 जना सहायके अपि साथीहरूलाई पनि एहि भिक्खु पब्बज्जाय, यही भिक्षु प्रव्रज्याद्वारा, पब्बजित्वा प्रव्रजित गराएर, प्रव्रजित गराएर अरहतं अरहत्वमा पापेति पुर्‍यायो रे, पुर्‍याउनु भयो रे, पुर्‍याएको थियो रे, पुर्‍याउनु भयो अथवा पुर्‍याएको थियो रे। यो चाहिँ भगवान् बुद्धले है। ल, फेरि एकचोटि हेर्नु है। तं रत्तिभागे त्यो रातको समयमा निब्बिन्दित्वा वैराग्य भएर, दिक्क भएर, घृणा भएर गेहं घरलाई पहाय छोडेर त्यागेर अथवा गेहं पहाय गृहत्याग गरेर निक्खन्तं निस्किएको यस कुमारलाई दिस्वा देख्नुभई एहि यस्सासि, एहि आऊ इति भनी पक्कोसित्वा बोलाएर, बोलाउनु भएर तस्मिं एव रत्तिभागे त्यही रातको समयमा नै सोतापत्ति फलं सोतापत्ति फलमा पावेत्वा पुर्‍याएर पुन दिवसे अर्को दिनमा अरहतं अरहत्वमा पावेत्वा पुर्‍याएर तस्स उसको, तस्स उसको अपरे अरू या अन्य चतुप्पन्नस्स जने 54 जना सहायके, यहाँको अपि, सहायके अपि साथीहरूलाई पनि एहि भिक्खु पब्बज्जाय, यही भिक्षु प्रव्रज्याद्वारा, पब्बजित्वा प्रव्रजित गराएर अरहत्वं अरहत्वमा पापेसि पुर्‍याएको थियो रे। यसको अर्थ यसरी है। यति भने चाहिँ हजुरले बुझ्नु, यो पापेसी भनेको त के हो, त्यो त मैले आज नभनौँ होला, समय पनि धेरै अगाडि गइसकेको रहेछ। त्यस कारणले आजको हाम्रो कक्षा चाहिँ यहीँ समाप्त भएको छ भन्ने तपाईँहरू सबैलाई जानकारी गराउँदछु। ल, हाम्रो उपासिका चाहिँ अर्को हप्ता भन्छु है म।
हस् भन्ते।